सदस्य कुनै समय नेपाली क्रिकेट टिमको नेतृत्व पनि गरिसक्नु भएको छ। ऋतु कनौजिया हामीसँग हुनुहुन्छ। उहाँसँग अब उहाँले भर्खरै विभागीय टिमसँगको एग्रिमेन्ट सकिएपछि अहिले प्रदेशबाट प्रधानमन्त्री राष्ट्रिय महिला छनौट प्रतियोगिता खेल्नु भएको छ र आफ्नो टिमलाई विजय पनि बनाउनु भएको छ। अबको क्रिकेट करियरको प्लानिङ के छ, यस विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। यसलाई स्वागत छ। अब विभाग छोडेर आइसकेपछिको हजुरको यो फर्स्ट गेम हो यताको,
हजुर,
कतिको अब विभाग छोडेर यहाँ आएर खेल्दाखेरि जस्तो अब नयाँ खेलाडीहरू, नयाँ बहिनीहरू, उनीहरूसँग खेल्दाखेरि र विभागमा खेल्दाखेरिको फरक अनुभूति कस्तो रह्यो?
विभागमा खेल्दाखेरि अब धेरै 7-8 वर्षसम्म सँगै खेलेर अनि खेलिरहेको र अहिले अब कमब्याक यहाँ आएर खेल्दाखेरि अलिकति गाह्रो हुन्छ। तर पनि त्यति गर्दा पनि बहिनीहरूले मैले जे भनेको छु त्यो बहिनीहरूले मानेकोमा म उनीहरू यो गेमहरू पनि जिताएको उनीहरूसँग धेरै खुसी छु। तर म अब कमब्याक आफ्नै क्षेत्रबाट खेल्छु होला, तर धेरै खेल्दैन, 2 वर्ष खेल्छु होला। त्यसपछि म सायद कोच गर्छु अनि बहिनीहरू नयाँ प्लेयरहरू निकाल्ने मेरो त्यो इच्छा छ।
जस्तो अब भनौँ न झन्डै झन्डै उमेरले पनि 38 वर्ष पुगिसक्नु भएको छ।
हजुर,
यो उमेरमा आफूलाई अहिले पनि खेल्न पहिला र अहिलेमा खेल्न त फरक भयो होला नि त।
त्यति धेरै फरक छैन, किनभने म घर गेम नहुँदा पनि घरमा भएपछि नि फिजिकल फिटनेसहरू गरिरहेको छु अनि टिभीमा हेरिरहेको छु। कोचहरू नभए पनि त्यो चाहिँ आफै र मेरो भाइ चाहिँ एउटा सानो, ऊ भाइले मलाई बलिङ गराउँछ, मैले ब्याटिङ गर्छु। त्यति मलाई धेरै गाह्रो भएको छैन।
अब विभाग छोडेर जिल्लामा खेल्न आउँदाखेरि कस्तो कस्तो नरमाइलो लाग्यो? जस्तो एउटै 68देखि अहिलेसम्म एपिएफबाट खेल्नुभयो होइन, 10 वर्ष खेलेपछि जस्तो धेरै खेलाडीहरूले भविष्य सेक्युर हुन्छ भनेर त्यहाँ जान्छन् होइन, जबै गर्छन्, अनि त्यतातिर चाहिँ किन जानु भएन?
मलाई त्यो विभागमा जागिर खान मन नलागेर, मेरो भने सबै मेरो फ्यामिलीहरू नै सबै फोर्सतिर छ, त्यसले मलाई त्यता नखेल्न त्यतिकै कन्ट्र्याक्टमा मात्रै बसेको, मलाई त्यहाँबाट जागिर खान मन नलागेर
मतलब जागिर खानु पऱ्यो भन्न त भने नै हजुरलाई भनियो कि भनिएन?
होइन भनेको हो, तर मैले नखाएको।
अनि अब जसरी अब भन्नुहोस् त नयाँ बहिनीहरू होइन, तपाईँहरूको पालामा चाहिँ निकै अब भनौँ न महिला खेलाडी खोजेर टिम बनाएर खेल्नुपर्ने स्थिति थियो। तपाईँहरूको पालाका धेरै खेलाडीहरूले पुरुष खेलाडीहरूसँगै मिलेर क्रिकेट खेल्नुभएको सुरुवात गर्नुभएको दिन थियो।
हजुर,
त्यो दिन र अहिलेमा यहाँ आउँदाखेरि अथवा यहाँबाट खेल्दाखेरि कस्तो चाहिँ फरक पाउनुभयो?
पहिलाको जस्तोमा अब पहिला त्यति धेरै हामीहरू खेल्दाखेरि दाईहरू हुन्थेन र हामीहरू बिना कोच पनि त्यत्तिकै अब खेलिरहेको हुन्थ्यो, सिकाउन कोचहरू थिएन, त्यही पनि खेलाडीहरू खोज्न गाह्रो भइरहेको थियो। अहिलेमा त्यस्तो छैन कि जिल्लामा गएपछि उपमेयर कप वडाहरूको गेम भइरहेछ, त्यसबाट खेलाडीहरू उत्पादन भइरहेछ। अहिले धेरै सजिलो छ पहिलाको भन्दा क्रिकेट खेल्नलाई।
अबको 2 वर्षको आफ्नो जुन खेल्ने करियर छ त्यसपछि त तपाईँको फर्दर अब कोचिङ गर्छु, कोच बन्छु भन्नु नै भएको छ। 2 वर्षको यो करियरलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
म यो 2 वर्षको करियरलाई आफ्नो सुदूरपश्चिम क्षेत्रलाई जहिले सकेसम्म आफूले 100% दिएर बहिनीहरूलाई पनि 100% इफोर्ट लगाएर राम्रो कोचको लागि कोच के अरे उनीहरूलाई कोचिङ गराउन खोज्नेछु। अनि त्यसको लागि सबै आफ्नो भनाइ अहिलेसम्म अब 68देखि खेलिरहेछ, मैले खेल्दाखेरि 66मा हो पाँचौँ जितेको, त्यसपछि गोल्ड नै आएको छैन। अब प्रत्येक वर्ष गोल्ड ल्याउने कोसिस गर्नेछु आफ्नो क्षेत्रको लागि।
2 वर्षकोमा अब भनौँ जस्तो तपाईँले भनौँ अब जस्तो अब तपाईँसँग धेरै अनुभव छ, नयाँ खेलाडीहरूसँग सम्भावना छ, अनुभव र सम्भावनाको कोलिमेसनले राम्रो नतिजा दिन्छ, सुदूरपश्चिमले दिनुहुन्छ होइन त?
अब हजुर।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।